नमस्कार सम्पूर्ण मित्रहरूमा। साथीहरू, आज चाहिँ म चाहिँ हाम्रो यहाँ खान्जा पिप्लेमा एकजना आमा बिरामी हुनुभएको छ। उहाँको उपचारको लागि उहाँ चाहिँ अब हिँडेर आउन सक्नुहुन्न अरे, त्यही भएर उहाँको उपचारको लागि, उपचारको क्रममा म होम कल भिजिटमा आएको छु है। यो नै हो बिरामीको घर चाहिँ यहाँ है। यहाँ देख्न सक्नुहुन्छ, यही हो बिरामीको घर। यो खान्जा पिप्लेमा हो। बाटो यस्तो धुलाम्य छ हेर्नु त, यस्तो पुरै जुत्ता यस्तो जोक छ बाटो। के गर्नु हजुर, गाह्रो छ। ठिक छ, अब बिरामीको अवस्था पनि हेर्छौँ होइन, बिरामीको कन्डिसन के छ, त्यसपछि बिरामीको अपडेट पनि दिनेछौँ, के के उपचार गर्नुपर्ने रहेछ त्यसको। फाइनल्ली म चाहिँ बिरामीको घरमा आइपुगेको छु है। अब चाहिँ घरतर्फ प्रस्थान हुँदैछु म। हेरौँ। लासो। लासो आज्याङ, लासो, लासो, लासो। बिरामी चर्कोन? चर्को मालवा।
के के खान्बा गास्ती किरिमिरी जति के के नारे।
नामसार मिनोन आरेगा?
आरे।
ठेडा मिडा जति बेनन बाहिर।
ए, बेनन बाहिर।
खेपो खुइ जेक्क्यान।
ङाला बडाइ आलाबा कोलाइ साउदीर मान्ने। पिर खेप्पो ताचिम
मुला। तिल्दम पिर जा। पिर जा तिल्दम।
बडाइ आलामी साउदी दोजी। पिर आता के?
पिर लला खबा गा। पिर तम्यान्दे झन् बढी तला। सबभन्दा घ्रेन रोग भन्दा शोक सेबी मुला, हैन? ओइसेला चिन्ता लला खा।
लौले कोल पढाइ ना खबा आमा
उहाँ चाहिँ अब दमको बिरामी हुनुहुन्छ है। पुरानो दमको समस्याबाट गुज्रिरहनु भएको बिरामी हुनुहुन्छ। त्यही भएर चाहिँ अब हाल चाहिँ आएर अलिक खोकीले बढी च्यापेको र छाती दुख्ने समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले मुखबाट खान त्यति सजिलो पनि थिएन र त्यही भएर आइभी ड्रिपबाट एन्टिबायोटिकहरू र अरू औषधिहरू सबै भिटामिनहरू मिक्स गरेर दिन सुरु गरेको छु। आशा छ उहाँलाई छिट्टै निको हुनुहुनेछ र अब जाने बेलामा अहिले औषधिहरू पनि मिलाएर दिइराख्नेछु। बिरामीलाई जे सहज भएको छ। ल है, म चाहिँ उपचार गरियो बिरामीको। अब चाहिँ आफ्नो पसलतिर फर्किन लागेको छु म चाहिँ। यहाँ मेरो बाइक छ। बिरामीको घर, बिरामीलाई टक्क 2 घन्टा जति लाग्यो टाइम, सलाइन दियो। अब चाहिँ घर फर्किने है त। ल, बाई बाई है गाइज।